हेलो गाइज एभ्रिवान, नमस्ते। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी अनि हाम्रो
इन्द्रे।
यसको झोला म आफै लिएर आउँछु।
सन्ते दाईलाई मधु भाउजूले नै यो ठाउँमा पुर्याउनु भएको थियो हैन। आज एक्कासी छुट्नु पर्दाखेरि त कसलाई दुःख लाग्दैन र हैन? दुःख त लागिहाल्छ नि, दुःख नलाग्ने कुरा त छैन हैन। ल गाइज, अब छुट्ने बेला भएको छ हैन। ठुली आमाको लागि झोला ल्याएर पनि ठुली आमाले दिइसक्नु भयो। ल ल जाने भए जातो हैन, तर मेरो घरमा फेरि फर्केर नआइजा भनेर ठुली आमाले हैन पुरै हुन्छ नि, पुरै धम्काएर के ल ल ल ल ल मधु भाउजू त लागे है। गाइज, सहरिया बुहारी भाग 77 कहिले आउँछ कहिले आउँछ, आउँछ कि आउँदैन भन्नेहरूको लागि हैन। अब यहाँ ठुली आमा र म चाहिँ दौडेर आइरहेको छौँ हैन। बसन्त त अलिकति खुसी भए, मेरी हुन्छ नि मेरो बुढीलाई त अब रोक्छ कि भनेर बसन्त दाइ त खुसी भएको थिए। तर यहाँ ठुली आमाले भने झन् उल्टो धाक धम्की देखाएकी छन् हैन। मेरो छोरालाई यति वर्षसम्म यो कुरा कहाँनिरको भने जहाँनिर म बिहे नगरेको पत्ता लगाइसकेपछिको कुरा हो यो हैन। विवाह भएको छैन भन्दाखेरि रिस त उठिहाल्छ नि हैन। त्यसो गरेर मैले भन्छु अब मिलाउन खोज्छु, ठुली आमालाई किन यस्तो गर्नुहुन्छ नभन्नु मधु बाबुले भन्दाखेरि ठुली आमाले मलाई सिधै झपार्नु भएको छ क्या, यो मेरो घरको मामिला हो, त्यो एक शब्द पनि नबोल भन्नुभएको छ कि। मैले मिलाउँछु भनेर सोचेको थिएँ हैन, अब मैले त त्यो रिसको लागि त भनेको होइन। अब मलाई गाह्रो भयो, अब मैले के गर्ने त, अब उनीहरूको घरको मामिला हो, मलाई बोल्दै नबोल भनेपछि हैन मैले यो त्यो ठाउँबाट त जानुपर्छ आफ्नो घरतिर हैन। पहिला पनि मेरो दुईचोटि मन दुखाइसकेँ ठुली आमाले हैन। उनीहरूको घरको मामिला नै म मिलाउँछु भनेर पो लागेको हो त, मैले रिसले गरेको त होइन पक्कै पनि हैन। अनि मैले सोध्छु आफै नै हैन, उनीहरूको घरकै मामिला भएपछि जे गर्न मन छ गर्नुहोस्, म चाहिँ साइड लाग्छु, यहाँबाट जान्छु भनेर सोध्छु हैन। अनि गएँ म। अब बसन्त दाइलाई त गाह्रो हुन्छ नि त, फेरि मलाई बोलाइरह बसन्त दाइले शिशिर शिशिर भनिरह। अब मलाई यता चाहिँ विरक्त लागेर मैले केही पनि गर्न सकेन, बसिरहेको छु घरतिर भने यता इन्द्रे ल गाउँमा छिरे है गाइज, इन्द्रे गाउँमा आइसके, बासँग भेट भइसक्यो मेरा बासँग है। मेरा बाको र उसको पहिला पनि अब लफडा परेको थियो, 50,000 दिन्छु भनेर दिएको थिएन। ए पुरै थर्काइरहन् काकाले, फेरि ऊ इन्द्रेको त डर मान्छ नि काकाले, फेरि चुपचाप लगाइसक्यो इन्द्रेले। ल अब कुरोकानी यहीँ मिल्छ, गाउँघरमा आइसके के हुँदैछ त गाइज हैन, यो सहरिया बुहारीमा के हुँदैछ त, यो हाम्रो परिवारमा के हुँदैछ त, सहरिया बुहारीको परिवारमा इन्द्रेले गर्दा गाह्रो होला जस्तो छ है, गाह्रो होला जस्तो छ। अनि मधुका बाउ र ए मधुकी आमा पनि आएको रहेछ है गाइज, यहाँ भेट भइसक्यो है गाइज, भेट भइसक्यो। ल मधुका बाउ र मधुकी सौतेनी आमा पनि आइपुगिन्, इन्द्रे पनि आए गाउँमा। अब के हुन्छ त गाइज हैन, भाग 78मा हेर्न भुल्न हुँदैन है त। अब यहाँ गडबड पक्कै पनि हुनेछ। शिशिरलाई केही पनि थाहा छैन, बसन्तलाई पनि थाहा छैन आएको, तर मधु घर छोडेर हिँडिसकिन्। यहाँ फेरि काकाले के गर्छन्, यहाँ मधुका सौतेनी आमा र मधुका बाउ यहाँ पुगिसके, हाम्रै गाउँको खोलाको बाटोमा पुगिसकेका छन्। के हुँदैछ गाइज हैन, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला यो भिडियो पनि, र सञ्जीवनी युट्युब च्यानलमा गएर पनि हेर्नु होला यो भिडियोको रहस्य बुझ्नलाई, र भाग 78 को प्रतीक्षा गर्नु होला, खतरा हुनेवाला छ अब है गाइज। हेलो नमस्कार सम्पूर्णमा, फेरि पनि म आइसकेँ सहरिया बुहारीको शिशिर यानि कि तपाईँकै विक्रम साई ठकुरी।
आइसकेको छु, फेरि पनि उपस्थित भइसकेको छु दुई चार शब्द बोल्नको लागि र दुई चार केही टिप्पणीहरू ल्याएर केही कुराकानी गर्नको लागि, सहरिया बुहारीकै बारेमा केही बोल्नको लागि र केही तपाईँको मनमा लागेका जिज्ञासाहरूलाई भुलाउनको लागि र तपाईँको जिज्ञासाहरूलाई मेटाउनको लागि म उपस्थित भइसकेको छु तपाईँकै सामु। फेरि पनि केही दुई चार शब्दहरू, केही भिडियो ल्याएर आइसकेको छु गाइज, हैन। अहिले साँझ पखको ठ्याक्कै हाम्रो 4 बज्यो हैन। म ठ्याक्कै सुटिङबाट आउँदै गर्दा बाटोमा पनि बनाएका केही ऊहरू, सुटिङमा पनि भएका केही रिपोर्टहरू मैले अगाडि तपाईँको सामु हालिसकेको छु। हाइलाइटमा पनि देखिसक्नु भएको होला र अगाडि मैले प्रस्तुत गरिसकेको छु। अहिले म दुई चार शब्द नभनेर यो भिडियो हाल्न मनै लागेन कि गाइज, हैन। किनभने हजुरहरूको मायाले मेरो भुइँमै खुट्टा छैन भनौँ न, हैन। हजुरहरूको जुन माया, जुन साथ सपोर्ट छ, हैन, त्यसको लागि म एकदमै सधैँ सधैँ नै भनौँ जिन्दगीभरि नै तपाईँको ऋणी हुनेछु, ऋणी नै छु, हैन। म कहिले त्यो तपाईँको मायाको ऋण तिर्न सक्ने छैन म, हैन। भन्दै अब ढिला नगरेर पोइन्ट कुरामा जाऊँ, हैन। गाइज, हाम्रो अस्ति विशेष कुरा म के भन्न चाहेको भने हाम्रो अस्ति आउने बिहिबार 7:30 बजे हाम्रो जहिले पनि हरेक हप्ताको बिहिबार, हैन, 7:30 बजेतिर सञ्जीवनी युट्युब च्यानलमा हाम्रो सहरिया बुहारी आइरहेको थियो, हैन। आउँदा आउँदै क्रममा हुन त कहिलेकाहीँ अब हुन्छ नि मान्छेकै भर हुँदैन, कति बेला के हुन्छ भने, हैन। अब हाम्रो प्राविधिक गडबड त भइ नै हाल्छ, हैन। अब नेटवर्क, हैन, त्यसपछि एडिटदेखि लिएर हरेक समस्या के अरे हरेक समस्या भन्दा पनि हाम्रो के भयो भने एउटा प्राविधिक गडबडले गर्दाखेरि हाम्रो, हैन, एडिट भइसकेको, सुटिङ भइसकेको भिडियो पनि हामीले हजुरको माझ प्रस्तुत गर्न सकेनौँ। त्यसको लागि क्षमा माग्न चाहन्छौँ, हैन। क्षमा माग्दा माग्दै पनि हाम्रो अब एक भाग त छुट्ने भयो फेरि, हैन। एक भाग बिराएर अनि 76 पछि हुन्छ नि 77 हाल्दाखेरि, हैन, अलिकति गाह्रो जस्तो महसुस भयो। हामी आफैलाई नै पनि एक हप्ता हामीले कुर्न पनि सकेनौँ तपाईँहरूको मायाले गर्दा, तपाईँकै एउटा मेसेजले गर्दा, फोनले गर्दा हामीलाई, हैन, हरेक मान्छेको टिपाटिप्पणीले गर्दा पनि हामीलाई एकदमै गाह्रो भयो, हैन। तपाईँहरूको मायाले गर्दा हामीलाई अपोज भयो क्या, पचाउनै सकेनौँ भनौँ न तपाईँको माया के। किनभने हामीले काम गरेका छौँ, सबै भइसकेको छ, अब तपाईँको त्यत्रो माया तपाईँले गरिराख्नु भएको छ, त्यो हामीले एउटा नराम्रो गर्दाखेरि त तपाईँको माया त हामीलाई पच्दैन नि त, हैन। त्यसैले हाम्रो राम्रो काम गरे पो तपाईँको माया हामीले लिने हो, हामीले पचाउने हो, हैन। अनि त्यो कारणले गर्दा हामीले सोर सल्लाह गऱ्यौँ, हैन। हाम्रो सहरिया बुहारीको टिमले सोर सल्लाह गर्दाखेरि हाम्रो अनि बसन्ते अनि के सन्तोष सरले अनि उहाँले भन्नुभयो अब हुँदैन, हैन, अति नै भयो, अब एक दिन बिराउनु भयो, ल ठिक छ, अर्को दिन त हाल्नुपर्छ नि भनेर धेरै मान्छेले भनिसकेपछि, हैन, हामीले हिजो शनिबारको दिन पारेर तपाईँको सामु सञ्जीवनी युट्युब च्यानलबाट भाग 77 हालिसकेका छौँ, हैन, हालिसकेका छौँ। मैले अगाडि देखाइसकेँ तपाईँलाई, हैन। अब गाइज, हैन, भाग त हाल्यौँ, हैन। अब हालिसकेपछि हाम्रो भ्युवर्स पनि घट्यो अलिकति, हैन। किनभने बिहिबारमा अस्ति हेर्ने मान्छेले अब हुन्छ नि धेरै टिपाटिप्पणी गर्नुभएको थियो, किन आएन, के भयो, अब सहरिया बुहारी सकियो, अब सहरिया बुहारीको भागै सकियो, हैन। धेरै मान्छेले भनेर युट्युबमा पनि हाल्नुभयो, धेरै मान्छेले रिभेन्यू गरिराख्ने मान्छेहरूले पनि उहाँले पनि भाग 77 भनेर कसैले हालिदिनु भयो, कसैले केही गर्नुभयो, कसैले केही गर्नुभयो, हैन। त्यसको लागि पनि म के भन्छु भने हामीले नहालेकोमा त्यसको लागि हामी सरी माग्न चाहन्छौँ, हैन, सम्पूर्ण सहरिया बुहारी टिमबाट, हैन, म शिशिरको तर्फबाट मात्रै नभएर, हैन। अनि हिजो हामीले हालिसक्यौँ, हाल्दाखेरि अलिकति भ्युवर्स पनि कम भएको छ, हैन। सो गाइज, हामी त्यसमा पनि हामी एउटा हुन्छ नि त्यो माइन्ड गरेका छैनौँ, हैन। त्यो हाम्रै गल्ती हो, हैन, त्यो हामीले स्वीकार्नुपर्ने हो, हैन, त्यसको लागि केही नै छैन। अर्को कुरा के हो भने, हैन, अब हामी यो शनिबार हाले सहरिया बुहारी, ए अब शनिबार हाल्न लागे भनेर नसोच्नु होला, हैन। हाम्रो हप्ताको एक दिन मात्र आउँछ, त्यो हाम्रो बार हो बिहिबार। बिहिबारको 7:30 बजे जहिले पनि हाम्रो आउँछ नै र आउनेछ।
हैन। यो शनिबार त अस्तिको त्यही बिहेबारको भागलाई हैन यही हप्तामै हालिदिउँ, जे जस्तो भए पनि हैन हालिदिनुपर्छ भनेर हामीले सोच सल्लाह अनुसार हालेको हो हैन। पर्सि आउने बिहिबारमा पनि हामीले भिडियो चाहिँ भाग 78 78 भनौँ न हैन हामी ल्याएर तपाईँको माझ आउने नै छौँ गाइज हैन, आउनेछौँ हैन। त्यसको लागि भाग 78 सुटिङ भई सकेको छ भन्दा पनि हुन्छ। अब एडिटमा छ हाम्रो भाग 78 चाहिँ सुटिङ भएर सकिसकेको छ। भाग 78 को केही सुटिङका केही रिपोर्टहरू म अगाडि हालिसकेँ, तपाईँले हेरिसक्नुभयो होला हैन। जहाँसम्म मलाई लाग्छ हैन तपाईँहरूले माया गरेको हैन देख्दाखेरि पनि मलाई एकदमै खुसी लाग्छ हैन। एकदमै मलाई मात्रै होइन कि हाम्रो सहरिया बुहारी टोटललाई नै खुसी लाग्छ हैन। मलाई एकजनाले भन्नुभएको थियो कि हिजो भर्खरै हैन हाम्रो रवि खत्री कि के भन्ने मान्छे हुनुहुन्छ हैन, उहाँ चाहिँ एकदमै हाम्रो ठुलो फ्यान हुँदो रहेछ हैन। अनि मलाई सिधै मलाई मेसेज गर्नुभएको थियो हैन। उहाँले पनि अनि मेसेज गरेर भन्नुहुन्थ्यो क्या हैन, हाम्रो गाउँमा मकै छ अहिले अनि यस्तो छ त्यस्तो छ हैन, म कसैले पठाइदिन्छु शिशिर सर तपाईँलाई भनेर भन्नुभएको छ हैन। अनि मैले त्यति दुःख गर्नु पर्दैन भने हैन। अनि उहाँले भन्नुभएको थियो कि मलाई हैन प्रत्यक्ष हिजो मेसेज गरेर हैन, मेसेज गर्दाखेरि अनि मैले पछि पहिला चिनेन हैन, पछि अनि चाहिँ नमस्ते दाई भनेर बोल्नु भएको थियो। मभन्दा एजेड हुनुहुन्छ जस्तो लाग्छ हैन। नमस्ते दाई, म सहरिया बुहारीको रेभेन्यू बनाउने भिडियो बनाउने मान्छे भनेर बोल्नु भएको थियो। अनि उहाँले रेभेन्यू भिडियो बनाउने मान्छे भएपछि त मैले भाउ खोज्न भएन, बोल्न पऱ्यो नि त हैन। म कसैसँग फेरि मेरो यति छ कि हैन तपाईँहरूलाई म एउटा हुन्छ नि एउटा म त्यो मान्छे हुँदैन क्या हैन, मलाई भाउ खोज्न आउँदैन क्या हैन। म यो त्यो यति मान्छे चिने मलाई यो त्यो मतलब होइन क्या, मेरो क्षेत्र हो, मेरो एउटा हैन जिन्दगी हो हैन, एउटा यो म्युजिक क्षेत्र भनौँ हैन, एउटा मेरो यो अभिनय क्षेत्र भनौँ हैन, जेसुकै भए नि हैन मेरो एउटा जिन्दगी हो, म जिन्दगी नै ठानेको छु हैन। र म यो मेरो कलालाई अनि म हामीले गरेको कामलाई हैन कोही मान्छेले सहजै स्वीकारेर म यो मान्छे म यो मान्छु तपाईँलाई यस्तो गर्छु भनेपछि हामी कसैलाई पनि एक्सेप्ट के अरे जसलाई पनि एक्सेप्ट गर्छौँ हैन, रिजेक्ट चाहिँ गर्दैनौँ हैन। अनि हाम्रो उहाँ रविजीले के भन्नुभएको थियो भने मलाई हैन, अनि तपाईँको म रेभेन्यू भिडियो बनाउँछु सर हैन, अनि कता कता डर लाग्छ त्यही पनि भन्नुभएको थियो कि हैन। अनि मैले भने कि किन डर लागेर कसरी भने हैन। अनि रेभेन्यू भिडियो बनाउँदाखेरि तपाईँहरूले कपिराइट हानिदिनुहुन्छ कि यता मैले पनि भने हैन रेभेन्यू भिडियो भनेको धेरै लामो बनाएर नहालिदिनुहोस् हैन, काटेर हैन ठिक्क बनाएर हाल्नुहोस्, बोलेर हाल्नुहोस् हाम्रो। अनि बोलेर हाल्दाखेरि हामीलाई कुनै पनि त्यो हाम्रो टाउको दुखाइ हुँदैन, तपाईँहरूको एउटा ऊ हो हैन, तपाईँको कला हो, तपाईँ कलालाई हैन युट्युबले नै मान्छ र तपाईँलाई भ्युज दिन्छ हैन, अनि पैसा दिन्छ भने चाहिँ हाम्रो टाउको दुखाइ त भएन हैन। अनि त्यसैले हाल्नुहोस् न के भयो मैले भनेर उहाँलाई भनेको थिएँ हैन। अनि उहाँले भन्नुभएको थियो म अरू भिडियो बनाउन खोज्छु, अनि अरू भिडियो बनाउन खोज्दा खोज्दा पनि अनि कुनै एउटा भ्यू नै आउँदैन, मेरोमा भ्यू चाहिँ आउँदैन, लाइकै आउँदैन, कमेन्ट नै आउँदैन। मैले तपाईँको एउटा सहरिया बुहारी भनेर नाम मात्रै लेखेर हाल्दाखेरि पनि, थम्बनेल बनाएर हाल्दाखेरि पनि मेरो लाखौँ भ्युज कटिरहेछ, अनि मैले पैसा कमाउने बाटो पाएको छु भन्नुभएको थियो क्या उहाँ सरले पनि हैन। त्यसैले गर्दा हैन सहरिया बुहारीको जुनसुकै नाम ठाम जे जस्तो भए पनि हैन तपाईँहरूले माया गरिदिनुहुन्छ, त्यसको लागि एकदमै खुसी छौँ हामी, केही छैन हैन। त्यसैले गर्दा अब तपाईँलाई यो कुरा त गरेँ मैले, अब अन्तिममा गएर म कुरा के गर्न चाहन्छु भने हैन भाग 77 त हेर्नुभयो गाइस हैन, ठुली आमाले मधु भाउजूलाई निकालिसक्नु भएको छ हैन। अनि त्यसपछि गएर मैले कुरा केही मिलाउन खोज्छु, ठुली आमाले मान्दैनन् हैन, मेरो घरको कुरा हो नबोल भनिदिए, म पनि गएँ घरतिर हैन। अब रहे बसन्ते एक्लै छन् घरमा, ठुली आमाले र बसन्तेले के सल्लाह गर्छन्, केतिर कतातिर जान्छन् त भन्ने हो हैन। तर बिचमा मेरो आमाले भेटाएर त ठुली आमालाई के अरे मधु भाउजूलाई फर्काएर ल्याइसक्नु भएको छ गाइस। अब बिहे हुनेवाला छ जस्तो लाग्छ हैन जहाँसम्म। तर एउटा दुःखको कुरा फेरि बिचमा के आइदिएको छ भनेपछि हैन इन्द्रे पनि गाउँमा छिरे, फेरि इन्द्रे हैन के अरे मधुका बाउ र मधुकी सौतेनी आमा पनि गाउँमा आएका छन् हैन। तिनीहरूले पक्कै पनि केही न केही झालझेल गरेर आएको हुनुपर्छ हैन। अब त्यो चाहिँ बाँकी भिडियो आएपछि देख्दै हुनु के अरे देख्नुहुने नै छ हैन। त्यसको लागि चाहिँ पनि केही टाइमहरू कुर्नु होला, वेट गर्नु होला हैन। भिडियोहरू विशेष विशेष राम्रो राम्रो बन्नेवाला छ। हिजोको 77 भाग पनि तपाईँले देख्नुभयो होला, केही क्वालिटीदेखि लिएर केही भिडियोहरू फरक देख्नुभयो होला हैन। राम्रो बन्दै गएको छ, राम्रो हुनेवाला छ हैन। त्यसमा चाहिँ अब एकदमै उ गर्नु होला भन्न चाहन्छु हैन। अन्तिममा अब बिहे त हुनेवाला कुरा आएको छ, कुनै कता कता कुरा त आइसकेको छ हैन। अनि अब त्यस बिचमा चाहिँ इन्द्रले के अब कस्तो उ गर्छन् हैन, इन्द्रले कस्तो जाल बुन्ने हुन्। अनि काका फेरि हाम्रो काका छन् हैन, मेरो बाउ छन्, मेरो बाउले के गर्छन् हैन, बाउको हातमा छ हैन। बाउले चाहिँ विशेष गरेर अब त्यही भूमिका चाहिँ उनले गर्ने भनेकै नराम्रो होला हैन, केही न केही त अब जालझेल बुन्नै होला नि बाउले हैन। अब हेरौँ, यसो अब प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् हैन। केही छैन गाइस, हामी हैन त्यस्तो अस्ति बिहिबारको लागि अन्तिममा गएर म भन्न चाहन्छु, अस्ति बिहिबारको भिडियोको लागि आउन सकेन, त्यसका लागि एकदमै रियली हर्डली सरी हैन सम्पूर्णमा हैन। अनि अर्को कुरा भनेको अब हाम्रो भिडियो चाहिँ सधैँ चाहिँ पहिला जस्तै बिहिबार 7:30 बजे आउनेछ हैन, बिहिबार पर्सिदेखि बिहिबारमै आउनेछ, त्यो बाचाका सहित हामी बिहिबारमै ल्याउनेछौँ हैन। अब कुनै गडबड भयो, प्राविधिक गडबड भयो, यताउति भयो हैन, जिन्दगीमा मान्छेको भर हुँदैन, कति बेला के हुन्छ, त्यसको लागि त अब हामीलाई पनि के भनौँ, नत्र भने हाम्रो भिडियो चाहिँ 100% बिहिबार 7:30 बजे आउने ल्याउने बाचासहित हैन। अब नेक्स्ट भिडियोमा के हुँदैछ कस्तो हुनेछ हैन, 78 भाग एडिटिङदेखि लिएर हरेक कुराहरू म भोलि अर्को भिडियोमा देखाउनेछु। अहिलेसम्म तपाईँले मलाई एउटा पज नगरेर हेरिदिनु भयो होला, हेर्दै हुनुहुन्छ होला हैन, त्यसको लागि सबैजनालाई मेरो मन मुटुदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। नेक्स्ट भिडियोमा बाँकी भेटौँला गाइज, नमस्ते।